ओ यहाँ त बिस्तारै हिँड्नुपर्ने छ यार।
घरै हल्लिन्छ त यहाँ।
हो त, यस्तो हेर्नु नि, यो रुखै काटेर हो क्या हो, ए सिमेन्टेड रहेछ यार। त्यो घर पनि रहेछ होइन, यो घर पनि पुरानो स्टाइलको घर, बस्नलाई चाहिँ एकदम। यतापट्टि यो बस्ने ठाउँ है, बार्बिक्यू गर्ने ठाउँ सबै रहेछ होइन। अब यो हामी यति मधुर ठाउँ आज बसियो होइन। यस्तो यत्रो पुरानो घर हेर्नु त, तपाईँको कति मान्छे बस्थ्यो होला नि, कति थियो होला यसमा हेर्नु त। अहिले यस्तो अवस्थामा छ है। अब
टिकटक है।
टिकटक लालीगुराँस त घरमै। जिएससी। आज हामी अस्तामको यो भाइरल रोड।
एकदम
ल ल ल ल, 1 2 3 4 5 जना है। अब
आज हामी आश्रम हो कि ठुलो हो कि होमस्टे?
होइन, आस्था होमस्टे। ल है, अब हामी बिस्तारै जाउँ है।
ल
अब यस्तो दामी बाटो छ कि सीमै छैन है, एकदम दामी बाटो।
बाटो राम्रो रहेछ।
राम्रो
आज शुक्रबारको चाहिँ स्पेसल के हुँदैछ है त्यही।
घम्पुस जाने हो भोलि, घम्पुसमा गएर भात खाने हो।
घम्पुस गर चौडा भात खाऊँ।
हुन्छ भैँसीको सुकुटी
चौडा
नौडाँडा नखाने,
होटल
सुकुटी र भात खाने हो।
यसरी अब हामी किन्छ ल है त।
ल
800 मिटर है, 800 मिटर दामी हेर्नु त यहाँ क्या दामी छ है।
ल आमामामामा
यो भाइरल रोड भन्छ है, यो अस्तामको भाइरल रोड। अब हामी आज शुक्रबार है, यता लाचोक घाचोक
पकाले
है बर्दी जाने बाटो सब देखिएछ यहाँबाट। 800 मिटर माथि भन्ने कुरा है, यहाँ धेरै नजाउने। हजुर, मौसम चाहिँ आज पानी पर्दै, एकचोटि पानी पऱ्यो भोलि बिहान हिमाल खुलिदियो भने क्या दामी देखिन्छ है। धेरै अगाडि नजानु है, धेरै अगाडि नजानु, पक्नी भन्नु है, पक्नी भन्नु।
अब यताबाट हेर केटा पख
ए बोर्ड छ, बोर्ड छ, बोर्ड छ भने अलिकति माथि जानुपर्छ भने क्या, छोडेर बोर्ड छ भने क्या बाटो यता विकेटमा जानुपर्छ।
बोट छ अरे, बोर्डै छ अरे।
बोर्ड छ भने
ए यहीँ रहेछ त। होइन यो त क्याफे
त्यहाँबाट हेर्न देखियो, ऊ ऊ ऊ ऊ
कुन हो हेर्नु
ऊ हेर्नु यहाँनिर सुर्खेत भनौँ न। ए
साह्रो साह्रो नपुग्यो
भन, यहाँ म झर्छु, साह्रै अप्ठ्यारो अप्ठ्यारो छ कि किन बल गर्ने भने
होइन पर्दैन। होइन यो पानी लाग्यो।
इन्ट्रो भयो नि यार, साह्रै अप्ठ्यारो रहेछ नि त। आहा, यी जानुभयो साथीहरू, जानुभयो। Astam farm house, eco village, eco village त होइन जाने, अस्ताम फार्म हाउस। के अब यहाँ बस्ने व्यवस्था के छ है त्यही के हो यो? ए यस्तो रहेछ ल्याउ है, यस्तो राम्रो कटेजहरू है, क्या दामी। यो हामी आएको छौँ कहाँ आज? अस्ताम फार्म हाउस। ती आधुनिक पारालाई बिर्सिएर छुट्टै पुरातात्विक पाराको है त।
हामी चाहिँ आएको थियो कहाँबाट आएको?
रेडियो पनि रहेछ त्यहाँ, छाता डोको स्टोभ छ होला नि, यता चुलो रहेछ।
मोटो त्यो अझ छ नि
त्यो अर्को चाहिँ फेरि उस गर्छ कि त्यहाँको चाहिँ हामीले खाएको चाहिँ त्यो स्टोमकमा नगएको पेटदेखि डाइरेक्ट
200 केजी थियो
यस्तो कटेजमा है हामी बस्ने व्यवस्था। भित्र हेरौँ है त। अलि अँध्यारो रहेछ है, यता त अँध्यारो रहेछ। ओ यहाँ त बिस्तारै हिँड्नुपर्ने रहेछ यार।
घरै हल्लिन्छ त यहाँ।
हो त, यस्तो हेर्नु नि, यो रुखै काटेर हो क्या हो? ए सिमेन्टेड रहेछ यार।
भयो नि त
चिया खाइयो नि होइन?
है।
चिया खाइयो, पानी खाइयो।
अब हाम्रो मेन चिया हुँदैछ।
अब रमाइलो छ। के भयो किन सर भुँडी बढ्यो क्या हो?
भुँडी बढ्यो।
यसलाई घटाउनु पऱ्यो।
तर होमस्टे चाहिँ हाम्रो अचानक भएको यो है।
थेर एकदम अचानक
त्यो पानी ल्याइदिनु न बरु ग्लास है,
चिसो पानी हो।
एकदम राम्रो यो
जे छ त्यही ल्याइदिनु। चिसो सामान त हो ल, बल्ल ठिक भयो ल।
होमस्टे प्लान चाहिँ कसले निकालेको मलाई थाहा भएन।
कन्सेप्ट एक दिन जाऊँ त सरजीले
सरजी हो
होइन अस्ति बुधबार कि मङ्गलबार जाँदाखेरि अफिसै जाम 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 भन्दै थिएँ मैले, ल शुक्रबार जाम त भनेको, जाम जाम भन्दै त्यति कुरो निक्ल्यो कि।
पहिलेदेखि भनिराख्नुहुन्छ।
कृष्णको चाहिँ अब शुक्रबार शनिबारबाट म खान्न भन्ने होइन, त्यसपछि तिम्रो होमस्टे भयो, उसको खाने भयो, ठ्याक्कै
सरोजले भनेको मैले झ्याप्छुप गरेँ।
ल यस्तो पुरा मकै आयो है, पुरै आयो
मिलेन होइन।
म आज नआएको उता जाने रहेछु क्या काउन्टरमा।
तातो तातो रहेछ नि त्यही। आमामा तातो।
अहिले भर्खर दिउँसो भने मैले के गरेँ बिहान भनेर मोटेले भने।
घरकै काममा व्यस्त सधैँ चुलाकीमा भान्से भान्से, कहाँ सजिलो छ र घुम्न म त छोरी मान्छे मान्छे जान्थे
घुम्न।
त्यो पनि रहेछ यहाँ। ए गैँडा पनि भेटियो है, यस्तो मजाले। आज हामी यहाँ सुतियो राति। यस्तो यी पुरानो जस्तो देखिए पनि पुरै गाँजा रहेछ यहाँ। ल यस्तो ब्रेकफास्ट आयो हाम्रो। अब
त्यहाँ एउटा भल्चर हो कि के आयो उता बाँस खिच्नुहोस् त त्यसलाई जुम गरेर बाँसको माथि।
कहाँ सर? ए उहाँ आएको हो त,
त्यो हिजो हजुरले फालेको त्यसले खाने त होला नि आज।
त्यही हो। के आएको छ है बाजो के हो?
ठाम त टपमा रहेछ है।
अँ ठाउँ राम्रो छ। यी कोदोको रोटी गुड। बेलुका खुब खायो यिनले यार मासु। ल कोदोको रोटी के हो यो? अन्डा तरकारी चिया ब्ल्याक टी।
त्यो त रोटी
ठिक छ नि सरजी? गुड मर्निङ छ है।
ठिक छ गजब छ।
त्यही
एकदम बिन्दास।
है। भोलि खाएको बिल पनि आउनु पर्यो।
यो कुकुर पछि लाग्छ हिजोबाट, हिजो मासु दियो त्यो
यस अब हामी
टोक्ने खाले रहन्छ नि यहाँ त।
त्यो ब्रेकफास्ट खान्छौँ त।
भोटे हो यो, तर हाइब्रिड होइन नि त, ठिकै यस्तै हुन्छ गाउँतिर भोटे,
यस
भोटे मिक्स हो कि।
चियर्स है।
खिच्दाखेरि मात्र राम्रो छ, त्यसरी खाँदा त्यस्तो छैन है।
अब मिठो माने खानु पर्ने छ र अब जस्तो आए दिएपछि त के अरे
मिठो लाग्यो मलाई।
सही गरिरहेको छ।
अँ साइक्लिङ गराएको सरहरूले फोटो खिचिदिनुहुन्छ सरको।
तपाईँहरू यहीँबाट फर्किनुहोस् कि
ल
रुदङ्गुस छ साइड छ
के
कहाँबाट आउनु भयो नि?
हामी त पोखरा, पोखरा अमरसिंह। हजुर
हजुर कार्कीहरू हो र?
अँ ल मिठो नाचियो बेलुका है, मेमोरियल भइरहेको छ, आउँछ।
मेमोरेबल भइराखोस्। यहाँ साइड गरेको है
हस् हस् thank you है।
सर त बस्नु त्यहाँ आफ्नो फार्म हाउस त्यहाँ पठाइदिनु।
कहाँ अहिले खिच्ने हो सबै ऊ हाल्नु पऱ्यो नि।
के भन्नु सर, यहाँ शीतलै छ।
त्यो घर पनि रहेछ होइन, यो घर पनि पुरानो स्टाइल घर, बस्नलाई चाहिँ एकदम होटल। यतापट्टि यो बस्ने ठाउँ ए बार्बिक्यू गर्ने ठाउँ सबै रहेछ होइन। अब यो हामी यति सुमधुर ठाउँमा आज बसियो होइन, यस्तो रमाइलो ठाउँमा। अब चाहिँ हामी अब बिस्तारै जाने तयारीमा छौँ होइन। अब कता जान्छौँ है, धम्पुस जाने कि भन्ने सोच चलिरहेको छ, हेरौँ के हुन्छ होइन। यति मनोरम रहेछ, यसलाई अलिक व्यवस्थित चाहिँ गर्नुपर्ने भन्ने सुझाव दियो है भाइलाई हामीले। यस्तो राम्रो एकचोटि म अब यता आउँदै एकछिन।
दिउँसो आएर
ल यति मिठो खाना खुवाउनु आउनु अगाडि थोरै भिडियो बन्छ, केही भर पर्दैन है। यति मिठो खानु। हजुर शुभ नाम?
हजुर नमस्कार, म रवि तिमिल्सिना।
नमस्कार। हजुर यो कति भयो हजुरले यहाँ सञ्चालन गरेको?
मैले भयो सर, लकडाउन पछि हो, 5 वर्ष भयो लगभग।
5 वर्ष भयो।
हजुर
कस्तो छ रेस्पोन्स, कस्तो छ मान्छेहरू आउने
ठिकै छ। अब विकेन्डमा हुने हो के अरे, अघि पछि सानसानो ग्रुप भयो नि, विकेन्डमा जे राम्रै छ।
विकेन्डमा? हजुर हजुर यस राम्रो। हस् हस् एकदम thank you sir. हस् हस्। अब यति राम्रो रेस्पोन्स गर्नुभयो होइन, हुन त मान्छेको भिडभाड भएको कारणले नै अलिक केही समस्या त भयो होला नि होइन, साथीभाइहरूलाई पनि के लाग्यो होला। एकदम राम्रो छ, यसलाई व्यवस्थित गर्नु होला अझै होइन, शुभकामना छ होइन, राम्रो होस् है।
हजुर हुन्छ सर।
हामी लाग्छौँ एकदम राम्रो गर्नु है त। हस् thank you. हस् बेलुका अँध्यारोमा देखिएन, अहिले त यी सुर्खेत यस्तो मजाले देखिँदो रहेछ नि त। आहा आहा होइन, क्या दामी देखिँदो रहेछ है। ल यो अलिक कच्ची बाटो भएको हुनाले हामी पैदल हिँडेका छौँ। टानटान है। बहनी बहनी ल पाउँछु एकछिन। अलिकति बाटो नि व्यवस्थित गर्न पनि देखियो र यसो मोटरसाइकल लिन पनि गाह्रो त हुन भएन नि त। हो त पुरै हेम्जा सुर्खेत सिम्पानीसम्म देखिँदो रहेछ। हो सिम्पानीसम्म देखिँदो रहेछ र। उहाँ
ए माथिबाट त पुरै देखिँदो रहेछ।
अँ देखिन्छ नि त्यहाँ जानु डाँडामा ऊ त्यहाँ अझ राम्रो ठाउँमा हो त्यो, अझ त्यो मन्दिर त्यहाँ कुल मन्दिर थियो कि त्यहाँनिर।
ए अँ
त्यहाँ हो कि अब हामी उता धम्पुस जाने भएको हुनाले अनि खाना खाना धम्पुस जाने अनि त्यसको फर्क
ए अब धम्पुस जाने खाना खाना। म त्यो कुल मन्दिर बन्दै गर्दा आएको थिएँ पहिला, त्यसपछि अहिले यो टोली जाला जस्तो लागेन मलाई, म बेग्लै हिँडेर गएँ।
होइन। म नि एकचोटि पराएर आएको हो, हामी साइकल आउँदै लेख्न सर भण्डारी सर हामी आएको थियौँ कि सर। त्यो बेला चाहिँ बाटो कच्ची थियो, पिचै भएको थिएन। अहिले त धेरै सजिलो भयो नि हेर्नु त, गाउँमा मान्छे छैनन्, पुरा घरहरू है। आहा, पुरानो घर सर।
त्यो कुल मन्दिर बन्दै थियो त्यतिखेर म आउँदा, अनि अहिले कस्तो भएछ भनेर।
ऊ पात देखेको लङ हो कि होइन?
हो क्या यो
हो लङ गाउँ हो। त्यो लङ हो, लङ हो। यो धम्पुस त यो भइहाल्यो।
त्यो गाउँ भन्दा नि तलबाट कि त्यो क्यानन के
यत्रो पुरानो घर हेर्नु त, तपाईँको कति मान्छे बस्थ्यो होला नि, कति थियो होला यसमा हेर्नु त। अहिले यस्तो अवस्थामा छ है। आहा, हेर्नु त, अहिले पुरा छोडिएको अवस्था, यस्तै फालिएको। अगाडिबाट पनि देखाउँछु कि म, यतो अगाडि पनि त्यही रहेछ, अगाडि त्यो रहेछ नि त घर त, अगाडि त्यतो रहेछ, पछाडिबाट नै यस्तो रहेछ, संरक्षण नभएर। आहा, हरियो खुर्सानी, लाल खुर्सानी त लाल करेला। खेतीपाती यस्तो मजाको हुने ठाउँ छ, जग्गा जमिन मलिलो, तर बस्तीमा मान्छे नहो। अनि हुन्छ के? आहा हो, मर्दीको टप पुरै देखियो है उता। यो लङ, त्यो माथिल्लो घलेल होइन, मर्दीको त्यो मर्दी खोला पुरै सिरानबाट देखियो। अब हामी पिच बाटो नै आइयो। अब हाम्रो यात्रा हुनेछ धम्पुस। यो बाटो धम्पुस जाने। सर अलिकति पिच छ, त्यसपछि फेरि कच्ची छ। आऊ कता गएर आऊ ल। अब ल, अब लाग्यो ल, हस् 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 ल। अब साथीहरू दुईजना साइकलिस्ट हुनुहुन्थ्यो, उहाँहरूलाई छोडियो। अब हामी कता जाने हो?
अब धम्पुस जाने, धम्पुस सुकुटी र भात।
भात खाने? वाह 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 वाह, ल हस् हस्, thank you. ल धम्पुस 5 किलोमिटर देख्नु। निद्रा पुगे छैन क्या, हाई हाई गर्दै हुन्छ।
जाँदै यस्तै के।
हो, कहीँ नराम्रो भन्ने छैन क्या, मैले खिचिरहेको छु। अब कति आयो
ए कति रहेछ ल हेर्नु नि त्यहाँ
ल ल, कति कति किलोमिटर देखाएर
914 देखाएको छ कि 7914।
914 होइन? ल हामी धम्पुस आइयो। यस, अब यो बाटो अलि खराब छ है,
त्यत्रो होटल छ कमसेकम होइन, पर्यटक मन्त्रीहरूले यसो हेरिदिनु पऱ्यो, यहाँको गाउँ वडा अध्यक्षहरूले होइन अलिक गर्नु पऱ्यो।
यत्रो होटल छ। हो त नि, हो हजुर, यत्रो पर्यटन क्षेत्र हो त, अझ यो मर्दी जाने एरिया हो।
यत्रो मान्छे आउँछ,
हजुर फुटबल ग्राउन्डमा त हिलो
तल तल माथि है,
तलै हो बाटो त, मेन बाटो त तलै हो नि। हो पारी पोखरा,
यस्तो राम्रो ठाउँ है। खोइ त यहाँ यस्तो पिच बनाउनु पर्ने हो।
पोखरा जाने बाटो नजाने माछापुच्छ्रे 7।
माथि
ए तल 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 माथि हो, तल गाउँ जाने बाटो हो।
के आएन? ए झुक्किन यत्रो गाडी आएको छ, कसरी जान्छ गाडीहरू यार?
प्रहरी चौकी रहेछ होला हामी धम्पुस।
यो गाडी कसरी जान्छ?
क्या दामी घर बनाएर त होटल होला है।
यस्तो मजाको होटल पाइनु
अब
टिकटक है।
टिकटक लालीगुराँस त घरमै।
अब बुढोको होटल आयो त्यो है।
ओहो लास्टै रहेछ नि त।
टपमा बसेर हेर्नु न।
ल धम्पुसको यहाँ हाम्रो बाजेको होटलमा आइयो। यति राम्रो दामी रहेछ है, यस्तो राम्रो रहेछ। Dhampus holiday home रहेछ। यस्तो मजाको है।
है होटल राम्रो छैन।
यो किन प्लास्टिक हालेको, किन प्लास्टिक हालेको, नयाँ बनाएको भयो क्या। यति दामी रहेछ नि त ल है।
तल के छ त है,
अहिले मजाले खिच्नुपर्छ है, यस्तो राम्रो देखियो त। हजुर अब है नमस्कार, हजुरलाई भेट्न आइयो है हामी।
आउनु पऱ्यो नि होइन।
हो रहेछ नि पुरै।
त्यही हो त नि, झुन्डिएको थियो कि जहाज।
सुन्नु पोखरामा यसरी घरको
क्या मजाको जहाज रहेछ कि।
अब यस्तो अब घुम्न आइयो, अब आनन्द लिने भएर
अब यहाँ एकछिन चाय खाएर बस्ने होला
पैसा छैन
खाने हो।
हाम्रो सानीले अहिले नै भात पकाउने होइन, मलाई कति टेन्सन
हस् हस्, अब भोलिबाट त म त एकदम शुद्ध शाकाहार हो।
त्यसो भने भेट्न पनि एक दुई कुरा छ है,
भोलिबाट बार्नुपर्छ त, भोलि पूर्णिमा हो।
एक दुई छ।
यस्तो। अब त गुहे किरा भन्थ्यौँ,
हो कि ल
हिँड्न हिँड्न
इन्डिया त चक्कर लगाइरहेछ एउटा त हिँड्ने भयो।
ल त पुतलीबाट पुग्दैछ क्या। यस त्यो गरेर अब हामी यहाँ धम्पुसमा चाहिँ अब पुरै
भिडियोबाट कहिले पैसा आउँछ
खाना खाना कार्यक्रम चलिरहेको छ होइन। युट्युबै बन्द गरिदियो भाइ, खाना खाना चलिरहेको छ। यी घिउ हालेर झुवाइँ है, घिउ हालेर यस्तो दामी तरिकाले झुवाइँ पारेर होइन।
यहाँ
यस ल यता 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 यसो हो गुड।
ल हो
पानी है त्यो स्टिलको गिलासमा, फेरि सिसा गिलासमा फेरि अरू के के नसोधौँ है कसैले। खाना पनि खाइयो। अब म धम्पुस खोइ झन् व्यापक रहेछ है, माथि यता रुम कता कता है, यस्तो व्यवस्थित छ है त्यहाँ। अब म यहाँको प्रोपराइटरज्यूलाई यसो भेटौँ भनेको खोइ रुम पनि दामी दामी रुम छ है। अच्छा ए रुम हेर्नु त, यस्तो दामी दामी रुम रहेछन् है। टावल झरे चाहिँ माथि राख्नु पऱ्यो है। गुड, क्या राम्रो चाहिँ यस्तो छ है कोठाहरू, ओपनली एटेच। आहा एटेच है, एटेच सहित टन्न हो त, गजब रहेछ नि। पुरा हावा खेलेर यस्तो दामी है, भित्र पनि यति दामी, यति सुन्दर। यता बाहिर जाने ठाउँ होला है त। यसरी हामी यहाँ आइयो, खाना खाइयो। अब हामी त यहाँ बसेको होइन है आज फेरि, तैपनि यो एकदम सुमधुर लाग्यो यहाँको। अब हामी बिस्तारै पोखरा फर्कँदैछौँ। सरहरू फेरि त्यहाँ पुरा त्यहाँ बसेर गफ दिइराख्नु हो, त्यस ठिक लाग्यो। ओ पारी है त्यो किचन सेट। अब हामी लाग्यौँ बिस्तारै। हामीलाई पानीले पनि कुट्यो। अनि अब यो धम्पुसबाट हामी तल ओह्रालो झर्दैछौँ। अब हिजो कति बजी हामी 4:30 बजी आएर आज कति बज्छ अब हामी घर पुग्दाखेरि सायद कति बज्छ घर पुग्दा? 4-5 बज्ला है। यसरी चाहिँ हाम्रो 2 दिने यात्रा चाहिँ बडा रोमान्टिक भयो। अब यो माथितिर जाने बाटो हो है, यस्तो बाटो छ ठ्याक्कै घट्टे खोला, घट्टे खोला आयो जानकारी। आएर हामी चिया खाने ठाउँ हो त्यो पारी। यो घट्टे खोला। अब आजलाई अब हामी हेम्जा हुँदै, हिजो हामी हेम्जा मिलन चोकबाट निक्लिएर आएको, आज हेम्जा हुँदै अब फर्किन्छौँ घट्टे खोला आएर। हिजो हामी यहाँबाट ठ्याक्कै छिरेको यहाँबाट होइन, ठ्याक्कै यहाँबाट छिरेर एक राउन्ड लाएर अब फर्केर आइयो। ल आजको ठ्याक्कै करिब करिब 24 घन्टै हुन लाग्यो होला।
र यो होमस्टे कार्यक्रम अनि यो आजको घम्पुसम्मको यात्रा सहित सम्पूर्ण कार्यक्रम आज अब यो सम्पन्न भएको छ।